नमस्कार दर्शकवृन्द, हजुरहरूलाई सिक्किम समयमा स्वागत गर्दछु। अहिले भने म रेसिथाङ खेल गाउँको खेल मैदानमा उपस्थित छु र हजुरहरूलाई अवगत भएकै कुरा हो, सिक्किमको 6वटा जिल्लामा विजय उत्सव तथा जनसभा कार्यक्रम सम्पन्न हुन गइरहेको थियो भने आज यहाँ बुर्तुक समष्टि अन्तर्गत खेल मैदानमा आजको विजय उत्सव तथा जनसभा कार्यक्रम यहाँ सम्पन्न हुन गइरहेको छ। यसै सन्दर्भमा हामीले यसै क्षेत्रका विधायिका श्रीमती कला राईसँग केही कुराकानी गरेका छौँ। हेर्नुहोस् यो रिपोर्ट।
तपाईँहरू सबैलाई थाहा छ है, आजको विषय भनेको हामीले विजय उत्सव हो, जो आज हामीले है यो दोस्रो पल्ट सरकार गठन गर्नमा हामीले 31 जना विधायक लिएर आएका छौँ, यो सरकार गठन गरेका छौँ। त्यसै कुरालाई लिएर आज हामीले एउटा विजय उत्सव है। सर्वप्रथम त आज हामीले है सीएम साहबलाई सबै सिक्किमेलीको तर्फबाट, जसले यस पार्टीलाई माया गरेर है, जसले सिक्किमको मुख्यमन्त्री, जसले जहिले पनि गरिबको लागि सोचिदिनु हुने, गरिबको लागि काम गरिदिनु हुने चिफ मिनिस्टरलाई आज हामीले एउटा सत्तामा राख्न सफल बन्यौँ। त्यसको लागि एउटा यो विजय उत्सव मनाएका छौँ। र आजको यो विशेष रूपरेखामा चाहिँ के छ भने हामीले विशेष त्यस्तो कुनै पनि सरकारलाई कुनै पनि त्यस्तो कागजहरू पब्लिककोबाट चढाउनेवाला छैनौँ र विशेष एउटा बुनियादी एउटा एक दुईवटा काम जुन चाहिँ गर्नुपर्ने छ जरुरी, त्यो मात्र उहाँलाई हामीले एउटा एप्लिकेसन है, एउटा प्रार्थना पत्र भन्नु चढाउनेवाला छौँ। र यसमा हामीलाई खालि यो मात्रै गर्नु छ, आज हामीले कल्चर प्रोग्राम राखेका छौँ र सीएम साहबलाई धन्यवाद दिने मात्र प्रोग्राम राखेका छौँ। अरू यसमा हामीले अरू कुनै पनि प्रोग्रामहरू राखेका छैनौँ। विशेष त जनता त सिक्किम अप्पर बुर्तुकको मात्र सहभागिता हुनेछ र आज तर जति पनि वरिपरिको क्षेत्रको कार्यकर्ताहरू हुनुहुन्छ, पार्टीलाई माया गर्नु, उहाँहरू पनि सबै आउनुहुँदैछ। र जति पनि पार्टीको पोस्टमा रहनुहुने केन्द्रीय कार्यकारिणी समिति, जिल्ला कार्यकारिणी समिति अनि क्षेत्रीय कार्यकारिणी समिति, उहाँहरूलाई हामीले निम्तो पठाएका छौँ। किनभने सबैलाई यहाँ राख्न सम्भव रहेन है। हामीले पहिला त सानो एउटा प्रोग्राम गरौँ भनेर हामीले सुरु गरेका थियौँ, तर सीएम साहबले म आइदिन्छु भन्दाखेरि हामीले त्यति बेला सबैलाई नै आज हामीले निम्ताएका छौँ र सबैजना प्रायः पब्लिकहरू वरिपरिको त आउनुहुँदैछ र छिमेकी क्षेत्रकोहरूको पनि उहाँहरू जो पार्टीको उच्च ओहदामा बस्नुहुनेछ उहाँहरू पनि आउनुहुँदैछ।
आजको कार्यक्रममा मुख्य अतिथिको रूपमा सिक्किमका मुख्यमन्त्री श्रीमान प्रेमसिंह गोलेको उपस्थिति रहेको थियो भने नवनिर्वाचित विधायक तथा मन्त्रीगणहरूको पनि विशिष्ट अतिथिको रूपमा उपस्थिति रहेको छ। सिक्किम समयले तयार पारेको रिपोर्ट हेर्नुहोस्।
मुख्यमन्त्री महोदयलाई हामी स्वागत जनाउँदछौँ। र सबै हाम्रा नारा लगाउन तयार रहेका हाम्रा युवा नारी शक्तिहरूलाई म आग्रह गर्दछु कि जोरदार नाराको साथमा हाम्रा सम्माननीय मुख्यमन्त्री महोदयलाई स्वागत जनाऊ। सबैजनाले उठेर नारालाई साथ दिनको निम्ति हामी आग्रह गर्दछौँ। सबैले जनाले नारालाई साथ दिनुहोला। फाइनलमा राखिदिने अनि हामी एकछिन
अनि खादा अर्पण गरिरहेका छौँ। यो महत्त्वपूर्ण दिनमा सरलाई तमाम अप्पर बुर्तुक निर्वाचन क्षेत्रका जनताको तर्फबाट हार्दिक स्वागत तथा अभिवादन छ। सरले दिनुभएको माया, सरले दिनुभएको सम्मान यो हाम्रो निम्ति अविस्मरणीय रहनेछ। यो हाम्रो निम्ति एउटा महत्त्वपूर्ण क्षण रहनेछ। जति पनि यो पण्डाल अगाडि बस्नुहुने हाम्रा पूर्व विधायक, पूर्व चेयरम्यान, पूर्व मन्त्रीगण, हाम्रा पूर्व एडभाइजर, पार्टी डिग्निटरिजहरूलाई पनि खादा अर्पण गरेर स्वागत जनाउनको निम्ति